बालिका सुधारीजी सोध्नुहुन्छ, ध्यान लागे जस्तो हुनु र ध्यान लाग्नु फरक त हो, तर आफूलाई ध्यान लागेकै हो भन्ने कसरी थाहा पाउने? के बिना हलचल आँखा चिम्लेर सजगताका साथ बसिरहन सक्नु ध्यान लागेको हो त? र सुन्दर प्रश्न। ध्यान लागेको कसरी थाहा पाउने? एउटा कुरा त ध्यानमा वर्तमानको अनुभव भइरहेको छ, यहाँ के भइरहेको छ त्यो चाहिँ थाहा छ, तर मन स्थिर छ, मनमा कुनै विचारहरू खेलिरहेका छैनन् अथवा मनमा कुरा खेलेकोतिर तपाईँको ध्यान गएन। ध्यान चाहिँ वर्तमानमा जे भइरहेको छ त्यो सजगतातिर ध्यान गयो भने ध्यान लाग्न सुरु गर्यो, यो प्रारम्भ भयो। अब मलाई ध्यान लाग्यो कि लागेन भनेर थाहा पाउने चाहिँ एउटै मात्रै उपाय हो। जसरी सुन हो कि होइन भनेर सुनलाई जाँच्नको लागि कसी भन्ने हुन्छ कि कसी लगाउँछन्, कसी लगाउने मात्रै उपाय हो, सुन हो कि होइन भनेर पत्ता लगाउने। त्यसै गरी ध्यानको कसी, ध्यान हो कि होइन भनेर थाहा पाउने तत्त्व हो आनन्द। तपाईँ ध्यानमा बस्नुभएको छ, आनन्द आयो, उठ्न पनि मन लाग्दैन कि, कसैले नउठाइदिए पनि हुन्थ्यो, अरू एकैछिन बसिरहन पाए हुन्थ्यो। तपाईँलाई त्यस्तो लाग्यो, बसिरहन मन लाग्यो, उठ्न मन लागेन, आनन्द आयो, शरीर हलुका भयो, यस्तो भयो भने बुझे हुन्छ मलाई ध्यान लाग्यो। अब त्यो आनन्द चाहिँ आएको छैन, तर आँखा बन्द गर्नुभयो, ध्यान गर्न बस्नुभयो, भगवान देख्नुभयो, देखिन्छ विभिन्न प्रकारका चित्रहरू भित्र आउन सक्छन्, गुरुको दर्शन हुन सक्छ, भगवानको दर्शन हुन सक्छ, विभिन्न प्रकारका चित्रहरू भित्र आउन सक्छ ध्यानमा। तर आनन्द छैन भने भगवान नै, साक्षात भगवान नै आए पनि त्यो ध्यान होइन, त्यो ध्यान काम लाग्दैन। तर यदि आनन्द आइरहेको छ भने केही पनि देख्नु भएन भने पनि त्यो ध्यान हो। अघि नै हामीले ध्यान गऱ्यौँ, ध्यान गर्दाखेरि आधा घन्टा थियो, लामो थियो, आधा घन्टासम्म हामी स्थिर भएर बस्यौँ। त्यसरी बस्दाखेरि अझै लामो गहिरो श्वास नभन्दै हुन्थ्यो, नबोलाइदिए हुन्थ्यो, यतिकै बसिरहन पाए हुन्थ्यो जस्तो आनन्द आएको कसलाई कसलाई भयो? हात उठाउनुहोस् त, हात उठाउनुहोस् त। बस यहाँहरूलाई बिल्कुल ध्यान लाग्यो, राख्नुहोस्। जसलाई चाहिँ छटपटी छटपटी भयो, कतिखेर बोलाइदिएला जस्तो, कति लामो ध्यान राखेको, बरु अरू केही गराएको भए हुन्थ्यो जस्तो लाग्यो भने ध्यान लागेन। ध्यान हो कि होइन थाहा पाउने एउटै तरिका हो आनन्द, शान्तिको अनुभव, आनन्दको अनुभव, बस त्यति नै हो।